भई निवृत्ति भरण वा पारिवारिक निवृत्ति भरण पाइसकेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी, सामूहिक जबरजस्ती करणी, बहुविवाह र नैतिक पतन देखिने अन्य फौजदारी अभियोग अदालतबाट कसुर ठहरे निजको त्यस्तो निवृत्ति भरण पाउने छैन भन्ने दफा यथावत रहेको र यो कायम रहेको बेहोरा जानकारी गराउन चाहन्छु। पहिलो कुरा। तर कसैले दोहोरो सुविधा लिएको छ भने यस्तो दोहोरो सुविधाको हकमा निजामती सेवा वा अन्य सरकारी सेवाबाट अवकाश भई निवृत्ति भरण प्राप्त गरेका व्यक्ति राज्यको कुनै लाभको पदमा नियुक्ति भएमा सो अवधिभरि निजले उक्त पदको मासिक तलब सुविधा वा निवृत्ति भरण एक मात्र लिन पाउने र अन्य कुनै पनि लियो भने एउटा मात्र लिन पाउने। त्यो त्यसभित्र विपरीत सुविधा लिएको पाइएमा सहकारी सरकारी बाँकी सरह असुल कर गरिनेछ भन्ने उल्लेख गरिएको छ। यो कायमै रहेको बेहोरा जानकारी गराउन चाहन्छु। 68को हकमा यो सबैलाई अनुरोध पनि गर्न चाहन्छु, गलत मेसेज नजाओस्, यो जस्ताको तस्तै रहेको र यही पारित समितिमा आइसकेको जानकारी पनि गराउन चाहन्छु तपाईँहरूलाई। पहिलो कुरा यो जानकारी गराएँ। अन्य विषयको हकमा मान्य सदस्यहरूले आफ्नो कुरा राख्नु भएको छ। आज वास्तवमा यो विधेयक संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण विधेयकका रूपमा हामीले लिएका छौँ र मान्य सदस्यहरूले यथेष्ट कुरा राख्नु भएको छ। आज समितिको तर्फबाट एउटा हामीले यो चाहिँ सेवा शर्त गरेर प्रतिवेदन पनि दिएका छौँ। यो पढ्नका लागि समय पनि चाहिए जस्तो लाग्यो मलाई मान्य सदस्यहरू। आज हामीले समितिको प्रतिवेदन सबैको हातमा पुर्याएका छौँ। यो प्रतिवेदन पढेपछि अब हामी यसलाई पास गर्ने लाइनमा जाँदैछौँ। सबै मान्य सदस्यहरूलाई दिन म समितिलाई अनुरोध पनि गर्न चाहन्छु। 147वटा दफाहरू थिए, त्यसमा हामी धेरै कुरामा सहमति नजिक पुगेर हामीले एउटा राज्य व्यवस्था समितिले आफ्नो प्रतिवेदन मान्य सदस्यहरूलाई उपलब्ध गराएको छ। यो विधेयक हामीले विवादित नबनिकन एक भएर पार्टीभन्दा माथि उठेर सबैको विधेयक बनाउन सफल भयौँ भने हाम्रो क्षमतामाथि प्रश्न चिन्ह आउँदैन। कसैलाई उत्तेजित बनाउने पनि होइन, कसैलाई कमजोर देख्ने पनि होइन, हामीले सबैलाई निराशा बनाउने पनि होइन, उत्तेजित बनाउने पनि होइन, सबैलाई मिलाएर लान सक्ने र संविधान र व्यवस्थालाई अझ बलियो बनाउने गरी यो विधेयक ल्याउनु पर्ने हामीले जरुरी देखेका छौँ। यो हामी सबैको विधेयक हो। सबै अघि कृष्ण गोपाल श्रेष्ठले ददेखि देसम्म, दमनन ढुङ्गानादेखि देवराज घिमिरेसम्म, मैले ददेखि अहिले परेन, अहिले परेन, मैले
त्यो सबै कथा भन्ने दिनु त।
तदेखि देसम्म भइगयो।
भने ददेखि देसम्म भनेको निकै लामै पर्यो।
देशसम्म।
त्यसैले सुरुदेखि अहिलेसम्म अनुभव गरेर आउनुभएका मान्य सदस्यहरू हुनुहुन्छ 48 सालदेखि, र मलाई एउटा खुसी लागेको छ सबै मान्य सदस्यहरूको अभिव्यक्ति र काम गराइप्रति म खुसी छु। विधेयक बनाउँदा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा अहिले हामीले अनुभव गरेका छौँ। तर सबै मान्यहरूले एउटा भन्नुभएको छ, यति मेहनतका साथ कुनै पनि विधेयकहरू तयार भएका थिएनन्। हामी बिहान 8 बजेदेखि राति 9 बजेसम्म समितिमा उपसमितिमा बसेर छलफल गरेका छौँ। यो वास्तवमै अति नै महत्त्वपूर्ण भएर हामीले यो गरेका हौँ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, यो विधेयक पनि छिटो ल्याउनुपर्छ र सबैको धारणा अनुसार ल्याउनुपर्छ भन्ने सबैको चाहना छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, सबैको सहमतिमा यो विधेयक आवश्यकता छ। हामी यसमा विभाजित नबनौँ, यसमा मतदानको अवस्था पनि नआओस्, हामी सबै एक भएर जानुपर्दछ। विधेयक पारित गर्दाखेरि कुनै पार्टीको सामान्य गन्ध पनि कसैमा नआओस्, हामी सबै साथीहरू एक भएर प्रस्तुत हुन सकौँ, त्यो सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले म आज नै सुरु गर्छु केही कुराहरू। समितिको सचिवलाई राज्य व्यवस्था समितिले प्रस्तुत गरेका 1 र 2 बुँदा आजै पारित गर्ने र अरू बुँदाका हकमा एकचोटि छलफल गरेर हामी यसलाई अन्तिम निष्कर्षमा पुर्याउने हुँदा आवश्यक भएकोले अर्को सूचना भएपछि अर्को बैठक बस्नेछ।